र किसन राई भाइसित काम गर्ने मनको धनीहरूको पनि धरानको मेयरको कामको प्रशंसा गर्दै सहयोग पठाउनु भएको छ।
तिमी देऊ म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन तिमीलाई ठुलो बनाउला भन्ने देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि, हैन? अनि मात्रै देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू? म रोएको छु। होइन होला।
ल दर्शकवृन्द, आजको श्रमदान कार्यक्रम आया आहो।
3,07,000 सहयोग गर्नुभएको छ र यो 3,07,000 हस्तान्तरण गरिदिनु हुनको निम्ति प्रदीप प्रधानलाई हार्दिक अनुरोध गर्दछु। र यो केही छिनमा हजुर यो होइन, यो चाहिँ दिनु होला होइन। त्यसपछि म अरू पनि त्यहाँ दाताहरू हुनुहुन्छ किसन राई, श्रीमती गङ्गा राई र छोरी संस्कृति राई, धरान 13 हाल जर्मनी। यो ल एकैचोटि ल त्यसै गरेर र जो व्यक्तिहरू मसँग काम गर्ने हुनुहुन्छ र किसन राई भाइसित काम गर्ने मनको धनीहरूको पनि धरानको मेयरको कामको प्रशंसा गर्दै सहयोग पठाउनु भएको छ। ल अलिकति म अङ्ग्रेजीको विद्यार्थी चाहिँ अलिकति म कमजोर भएको कारणले गर्दाखेरि र उहाँसँग काम गर्ने जर्मनी हुनुहुँदो रहेछ, युरिच प्लास्टिक जर्मनी, उहाँले 28,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर जितेन्द्र एमआरएस सजिना कार्की भक्तपुर हाल जर्मनी, उहाँले 21,000 सहयोग गर्नुभएको छ। र मिस्टर दोर्जी लामा सिन्धुली जर्मनी, आमा सन्त कुमारी र श्रीमती शान्त कुमारी छोरी सुषमा अनि दिपा छोरा चाहिँ खुर्बाबाट रु 21,000 सहयोग पठाउनु भएको छ। र त्यस्तै मिस्टर निमा र मिसेस लाक्छौँ छोरी तेन्जिङ दावा शेर्पा र तिब्बत हाल जर्मनी, उहाँले 14,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर डाक्टर किरण पनेरू कञ्चनपुर हाल जर्मनी, उहाँले 14,000 पठाउनु भएको छ। उहाँसँग काम गर्ने व्यक्तिहरूबाट चाहिँ 98,000 चाहिँ सहयोग पठाउनु भएको छ। र त्यसमध्ये सबैभन्दा 4,05,000 मैले जोडेर ल्याएको छु। यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला। त्यसपछि अरू म वाचन गर्नेछु। र यिनीहरूको चाहिँ सबैकै रसिद हुनुपर्छ है। एउटा फोटो पनि खिचिदिनु होला। यो फोटोहरू पनि पठाउनु पर्ने हुन्छ।
दर्शकवृन्द, यति बेला यो अत्यन्तै ठुलो सहयोग यति बेला यो एसडिएस रक गार्डनको यो पृष्ठभूमिमा दाताले
4,05,000, 4,05,000। उहाँको आफ्नो आपा आमा साथी ससुराको नाममा 3,07,000 र आफ्नो साथीहरूबाट चाहिँ 98,000 गरेर 4,05,000।
हस्तान्तरण गरिराख्नु भएको छ।
र त्यसमा उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले लेखेर पठाउनु भएको शिवनानाको दमदार प्रस्तुति, दत्त लिम्बू मामाको कमेडी, मेयर हर्क साम्पाङको कडा भाषण मिडिया मार्फत मलाई सुन्न मन छ। त्यसले गर्दाखेरि सबैजनालाई रोज गार्डन एसटिए सबैलाई यहाँ काम गर्नुहुने सबैलाई मेरो चाहिँ सम्झेको छु भनेर भन्नुभएको छ। यति मात्रै होइन, उहाँले अझै पनि सहयोग गर्नुभएको छ होइन। उहाँले रोजन मूर्तिकार भाइलाई चाहिँ त्यहाँनिर एउटा मूर्तिको लागि 95,000 हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको छ। रोजन भाइलाई यहाँ यो रोजन भाइलाई यो पैसा लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा मूर्तिको लागि भन्नुभएको छ। ल होइन अझै छ, अझै छ ल। र त्यसै गरेर मौनता क्षेत्रलाई रामप्रसाद भाइलाई 20,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। र यो रकम रामप्रसाद भाइलाई लिँदैन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद भाइ, र तपाईँहरू पनि यहाँ उठ्नुहोस् न। रोजन भाइ आउनुहोस् न यहाँ। रोजन यहाँ आउनुहोस् न। राम भाइ ए ल ल यो चाहिँ मौनता पाकलाई 20,000
मौनताको अध्यक्षज्यू कता जानुभयो?
तपाईँको हातमा दिनु भन्नुभएको छ। यहाँनिर सबै लेखेर पठाउनु भएको छ होइन।
ए तपाईँले हस्तान्तरण गर्नु न, भइहाल्छ।
अनि त्यसै गरेर रोजन भाइसँग काम गर्नुहुने एकजना लिम्बू दाजु हुनुहुन्छ अरे होइन। उहाँको घर चाहिँ एकदमै बिजोग देखेको कारणले गर्दाखेरि उहाँलाई 10,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। र उहाँ हाम्रो दाजु हुनुहुँदो रहेछ, उहाँलाई पनि 10,000 हाम्रो किसन भाइले नै सहयोग गर्नुभएको छ।
ठोक्को ताली, ठोक्को ताली।
र उहाँले अन्तमा भन्नुभएको छ, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी समूह, सचेत धराने सबैलाई मेरो सम्झना छ र सबैजनाले धरानको विकासको निम्ति मात्रै होइन, देशको विकासको निम्ति तपाईँले सबैजनाले यसरी बाटो देखाउनु होला। मेरो यति मात्रै होइन, सदा मेरो चाहिँ सम्मान छ, सदा मेरो सहयोग छ भनेर भन्नुभएको छ। र अन्तमा यति मात्रै होइन, उहाँले एसटिएस रक गार्डनमा सुम्निमा पारुहाङ साँझको 25वटा टिकट पनि पठाउनु भएको रहेछ। यो चाहिँ कसको हातबाट छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई अन्तिममा लेखेर पठाउनु भएको छ। र त्यसले गर्दाखेरि म सबैजनालाई यो उहाँले यति धेरै सहयोग गर्नुभएको छ र मन पनि भएको, धन पनि भएको, र धनमा उहाँले आर्थिक मात्रै होइन, आर्थिक, नैतिक, भौतिक होइन, सबै रूपले चाहिँ सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ। र त्यसले गर्दा उहाँलाई चाहिँ सुम्निमा र पारुहाङले सधैँ उहाँलाई आशिष दिइरहन्, फलोस् फुलोस्, सधैँ तपाईँहरूको नि चोमोलुङमा जस्तै श्री उच्च रहिरहोस्। हाम्रो मेयर हर्क साम्पाङ ज्यूको बारेमा मलाई सधैँ हामी कुरा गरिरहन्छौँ र एक दिन म सहयोग गर्नेछु भनेर मलाई प्रतिबद्ध जनाइराख्नु भएको थियो भाइले, किसन भाइले, हाम्रो भाइ भोजपुरकै भाइ हुनुहुन्छ। र किसन बान्त भाइलाई यति धेरै हामीलाई विश्वास गर्नुभएर धरानको उच्च कामको निम्ति यसरी सहयोग गर्नुभएकोमा तपाईँलाई एउटा चेलीको हिसाबले, दिदीको हिसाबले सधैँ म आशीर्वाद दिँदै र अब मेरो दमदार प्रस्तुति त अब यति नै हो। र दत्त मामाको कमेडी पनि सुन्न चाहनुहुन्छ, त्यसले गर्दा उहाँले पैसा हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ अब उहाँको मन जित्ने गरेर कमेडी गरेर चाहिँ केही गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु।
छोटो छोटो गरौँ, छोटो गरौँ।
अलि बिचमा जानु।
बियरको बोतल खोलिहाल्नु।
ट्रेलर मात्रै आइदियो, ट्रेलर मात्रै।
व्यवहार हो भनिदिनु भइहाल्यो।
बियरको बोतल नखोल्नु है, फेरि त्यो चाहिँ नखोल्नु भन्ने।
सम्पूर्ण उपस्थित हाम्रो मेयर साहब सबै एकछिन एकैछिन हजुर। हिजो एउटा डोनेसन आएको थियो, त्यो डोनेसन चाहिँ यहाँ माथि हाम्रो गोर्खा चौतारीमा मैले थापेँ। उसले भनेको थियो गोर्खा चौतारीमा मेरो नाम छ कि छैन, दिए जस्तो त लाग्थ्यो, तर त्यो चाहिँ के अरे दिए जस्तो लाग्थ्यो, तपाईँले सोधिदिनु होला। अनि सोधेर भएन भने दिएको रहेछ भने त्यो चाहिँ सुम्निमा पारङमा हालिदिनु होला है भनेर उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, तर अहिले चाहिँ लगभग उहाँ चाहिँ घर बनाउनु भएको छैन। के अरे घुम्न आउनु भएको थियो अनि धेरै ठाउँमा घुम्नु छ, पैसा धेरै बोकेको छुइनँ भन्नुहुन्थ्यो। र जति भए पनि जस्तो बोके पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हाम्रो एकजना पल्टने भाइ, तर मेरो साइनोमा भतिजो पर्नुहुन्छ, उहाँको नाम चाहिँ विष्णु लिम्बू, उहाँ युके, हाल युके हो। उहाँले चाहिँ चौतारीमा पहिले नै हालिसकेको रहेछ पैसा युकेबाटै, अनि त्यसले गर्दाखेरि चाहिँ सुम्निमा पारुङमा हालिदिनु भनेर चाहिँ मलाई यहाँ 15,000 रुपियाँ चाहिँ सुम्निमा पारुङमा उहाँले हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। तपाईँले भन्नुभएको रहेछ दमदार कथाहरू। अब म यो दमदार कथा तपाईँहरूको उपस्थितिमा के भन्दै चाहन्छु भने यो आउने शनिबार ए शुक्रबार 7 गते मेरो त्यहाँ चाहिँ प्रस्तुत दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ। सबैलाई सेवाहरू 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 म भन्न चाहन्छु।
म सकिहाल्छु है मेयर साहब है, आगे मागेँ मैले, अनुमति मागेँ। धन्यवाद सर्वप्रथम किसन राईज्यूलाई। उहाँसँग एक हप्ता अगाडि मेरो निकै कुरा भएको थियो, उहाँले फलो गरिरहनु भएको थियो रोजनजी यस्तो यस्तो छ भनेर। त्योभन्दा धेरै म श्रेय हाम्रो सुनिताजीलाई दिन्छु, दिदीलाई, उहाँको आफ्नो भाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ रोजन भाइ उहाँले पहिला प्रस्ताव राख्नु भएको थियो सबैभन्दा ठुलो सहयोग गर्दैछु दाइले, ल ठिक छ। अनि मैले उहाँले एउटा गमला भन्नुभएको थियो, गमला मैले गर्न सकेन, एउटा किसान नाम पनि र किसानको मूर्ति पनि त्यहाँ राख्दैछु, त्यही भएर उहाँलाई मैले त्यो किसानको मूर्ति अफर गरेँ, उहाँ धेरै खुसी हुनुभएको छ, उहाँले धेरै धेरै धन्यवाद। त्यसै गरी यति ठुलो सहयोग गर्नुभएको छ उहाँले। दिदीले भन्नुहुँदै हिजो नै भाइ मैले पैसा रिसिभ गरिसकेँ, म त्यो हस्तान्तरण गर्नुपर्छ, तपाईँ जसरी आउनु, तपाईँको एकजना काम गर्ने मामालाई पनि उहाँले सहयोग गर्नुभएको छ भन्नु थियो। उहाँको अवस्था 60 वर्ष हेर्नुहोस् त, यस्तो बेलामा काम गरिरहनु भएको छ। उहाँ 5 बजी आउनुहुन्छ माथि, फेरि जानुहुन्छ तल होइन 6 बजी। उहाँको घर भोटेपुलमा छ, अवस्था मैले हेरेको छु, सबै कुरा नभनौँ। उहाँ 5 बजी आएर बेलुकाको बासी भात खाएर बिहान खाएर बेलुका पकाएको भात यहाँ लिएर खानुहुन्छ 12 बजी, त्यस्तो अवस्था छ कि।
उहाँलाई सहयोग गर्नुभएको छ 10,000 र धन्यवाद धेरै धेरै। र वाचन गरिदिनु भएको पैसा आएको वाचन गरिदिनु भएको तपाईँलाई पनि धन्यवाद दिदी है। Thank you, नमस्ते।
अझै मेरो फेरि एउटा वाचन छ, यो चाहिँ उहाँ युकेबाट हिजो बेलुका भन्नुभएको छ मलाई, हुन चाहिँ पैसा पठाएँ भन्छ तर कहाँ कहाँ आउँदै होला। उहाँको नाम हो शैलेश अधिकारी, युएसएबाट।
भइहाल्यो, भइहाल्यो, भइहाल्यो।
अनि उहाँले चाहिँ हाम्रो रामप्रसादज्यूलाई पनि पठाउँछु भन्ने कुरा गर्यो 50,000। यसको चाहिँ खास कुरो के रहेछ भने, अनि यो चाहिँ रोजनलाई पनि भन्नु है भने अझै म धेरै पैसा पठाउँछु, तर उहाँले चाहिँ बगरमा के लेख बनाउनु भनेको छ भनेदेखि चाहिँ आयो गोर्खे भने खुकुरीको चिन्ह भएको चाहिँ तपाईँको रङ पेन्टिङ गर्ने अरे ढुङ्गामा, अनि त्यहाँदेखि गोर्खाली चाहिँ ट्याक्कै मान्छेको छाता के अरे टोपी भएको मुख चाहिँ यसो भित्रै लाएर फोटो खिच्ने, त्यो चाहिँ एउटा बनाइदिनु होला भनेर जति भने म पठाउन तयारी छु भनेर उहाँले चाहिँ भन्नुभएको छ। र शैलेश अधिकारी युएसएबाट म हिजो बेलुका मलाई फोनमा कन्ट्याक्ट भएको छ। खुकुरीसँगको अनि पेन्टिङ मितेरी पुलमा पनि बनाइदिनु होला, ग्रिन रेड कलरको बगरमा नै गर्नु होला, यो बगरमा नै म पैसा फाल्नेछु भनेर उहाँले लेख्नु भएको छ। सेवारो भन्न चाहन्छु उहाँलाई पनि। हजुर सेवारो।
ल के अरे अब एकछिन, अब एकछिन हो त्यो भरे भरे गरौँ ल। यसो गरौँ ल, लु अब लास्टमा जाउँ है। यहाँ यतिकै भयो भयो ए ल ल ल ल ल उहाँ बोलाउन यहाँ।
उहाँ भाइलाई थोरै बोल दिउँ न। होइन, उहाँ उयो गर्नु न भाइलाई पनि केही।
सबैलाई नमस्कार, यहाँलाई अभिवादन, शुभ बिहानी। आज खुसीको दिन, पक्कै पनि यसरी आफ्नो लागि आफैले आफ्नो ठाउँको लागि थोरै जुटिराख्नु भएको छ, जुटेको छौँ। यसरी जुट्नु पाउँदा खुसीको कुरा र यसले सार्थकता पाओस्। जुन अभियान चलिरहेको छ, इतिहास बनाउने, एउटा संस्कृति बनाउने, हाम्रो सम्पदा निर्माणको, यसको लागि जुन हातेमालो हुने सँगसँगै यो पार्क निर्माण जुटिराखेको सफलतामा पुनः हार्दिक अभिवादन गर्दै हाम्रो जुन किसन राई हुनुहुन्छ, उहाँले चाहिँ विगतमा पनि यो रक गार्डनको लागि पनि उहाँले बेन्चको लागि 80,000 पठाउनु भएको थियो। त्यस्तै गरी माथि पानी ट्याङ्की निर्माणमा पनि उहाँले 40,000 म आफैले हस्तान्तरण गरेको थिएँ। र यो अगाडिको शून्य पारुङ साँझको लागि पनि उहाँले टिकट डोनेसन गरेर वितरण हामीले गरेका थियौँ, जसले चाहिँ टिकट किन्न सक्नुहुन्न थियो। त्यसै गरी अहिले पनि उहाँले जुट्नु भएको छ र आगामी दिनमा पनि उहाँले यसरी नै साथ सहयोग दिने उहाँले वचनबद्धता गर्नुभएको छ। पक्कै पनि यो साथ सहयोगले मूर्त रूप पाउनेछ, हामी सफलता प्राप्त गर्नेछौँ र यो आउँदै गरेको शून्य साँझ पनि सम्पन्न हुनेछ भन्दै यहाँ सम्पूर्णलाई सफलताको शुभकामना दिँदै सबैलाई शुभ बिहानी, नमस्कार।
ल अब लास्टमा मैले बोलेँ ल, थोरै थोरै मैले बोलेँ के भन्ने।
अलिकति
ओके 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 ल ल
अलिकति के हाम्रो धरानतिर निवासी किसन राई दाजु हुनुहुन्छ होइन, उहाँको श्रीमती गङ्गा लिम्बू अनि छोरी संस्कृति राई।
अलिक ठुलो बोलौँ न।
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने अब पहिला यहाँ एसडिएस रक गार्डनमा 5वटा फलैचा दिनुभएको थियो अरे होइन। अनि अहिले उहाँहरूको आफन्त आएर हेर्दा चाहिँ अलिकति भित्र जस्तो लथालिङ्ग जस्तो देखेँ, अलिकति त्यसलाई व्यवस्थित गर्नु पाए राम्रो हुन्थ्यो, त्यो पनि यसो सुनाइदिनु भयो हुन्थ्यो भन्नुहुँदै थियो मलाई होइन। ठिकै छ म त्यति चाहिँ भन्छु भने। अनि उहाँले चाहिँ त्यो बेन्चसम्म जाने चाहिँ म त्यहाँ 50,000 पठाइदिनु पर्यो भन्नुहुँदै थियो। अनि फेरि मैले नै भने अब अहिले त्यो त नगरलाई हस्तान्तरण भइसक्यो, अनि अरू त्यहाँ नयाँ नयाँ संरचनाहरू बनिँदैछ भन्दाखेरि हाम्रो रोजन भाइसँग अब किसनको मूर्तिमा त्यहाँ उता गयो, अनि अलिकति त्यो चाहिँ अलिकति व्यवस्थापन भए राम्रो हुन्थ्यो भन्नुहुँदैछ। अलिक भित्तामा कहाँ छ अरे होइन, म पनि थाहा भएन त्यो चाहिँ। अनि त्यति नै हो मेरो, अरू सबै हाम्रो नानाले भनिहाल्नु भयो।
ल ठिक छ। के अरे अब मैले लास्टमा बोलेँ है, अलि हतार हतार भाष त भयो।
हजुर, करोडौँ तोपको।
हाम्रो रोजन सर कता जानुभयो? राम सर, रोजन सर सबैजना यता आइदिनु त प्लिज।
राम सर
खोइ कता जानुभयो? राम सर कता जानु? ए यहीँ हुनुहुँदो रहेछ। ल होइन यस्तो छ के अरे सबैलाई अब मैले के अरे मैले फेरि बोलेँ है, अब के गर्ने लास्टमा बोल्नै पर्ने भयो। अब चुप लागौँ, चुप लागौँ, दुई मिनट चुप लागौँ।
बालो आगले।
पानी सुन्नु, पानी चरा र प्लेन अरू पनि छ।
पानी
हो यसरी चक्कमन नै हुनुपर्छ क्या, खालि बोलेको छ बोलेको छ
पानीको धार
केही छैन। धन्यवाद हाम्रो के अरे हाम्रो शिवनानालाई, दत्त दाजु लगायत सबैजना, सुनिता हाम्रो बहिनी सर, यहाँहरूले विशेष गरी यो सहयोगको चाहिँ नि उलेर आउनुभयो। तपाईँ पनि आइदिनु न सर, यहाँ नवलपरासी होइन, नवलपरासीबाट आउनुभएको छ त तपाईँलाई पनि धन्यवाद दिन्छु। यता आउनु त सुन्नुभयो यहाँ अब अलिकति फेरि के गर्ने, अब नबोली हुँदैन, नबोलौँ भन्छु दिनभरि बोली नै राख्नुपर्छ, के गर्ने, यो पनि भाँचिन्छ कि है, केही छैन, यस्तो छ, केही छैन, बनाउँछौँ। ल धन्यवाद छ सबैलाई। यहाँहरूले देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो किसन सर भन्नुभयो होइन, किसन सर, अरू अरूको भन्नुभयो, विष्णु सर लगायत सबैले यहाँ अघि वाचन भइसक्यो, मैले रिपिट गरिरहन चाहिनँ।
सुन्नुभयो, एकछिन झार एकछिन उखालौँ। के अरे यहाँहरूले दिनुभएको यो सहयोगहरूले चाहिँ नि हामीलाई देश निर्माण गर्दैछौँ है, अरू केही पनि निर्माण गर्दै छैनौँ, यसरी बुझ्दा हुन्छ। देश बनाउनका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, हामीले पनि इमान्दार भएर त्यसमा लाग्नुपर्छ। मेरा तपाईँको सहयोगीहरू अब दत्त दाजु लगायतका दिदी बहिनी दाजुभाइ सबैजनालाई चाहिँ नि यो हर हिसाबहरू एकदम पारदर्शी तरिकाले होइन, एकदम तपाईँको चाहिँ नि अप टु डेट बनाएर राख्नु होला। यो पनि म भन्न चाहन्छु। सबैले सहयोग गरिराख्नु भएको छ र त्यसको सदुपयोग हामीले गरिराखेको अवस्था हो र यो कुरा पनि म इन्स्योर गर्न चाहन्छु। र चाहिँ नि अब यो विभिन्न कुराका लागि, श्रमको लागि होइन, पानीको लागि, अब सम्पदा निर्माणार्थदेखि लिएर हरेक कुरामा यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबै इमान्दार भएर लाग्नुपर्छ होइन। श्रमदाता भन्ने बित्तिकै इमान्दार मान्छे हो, त्यसमा कुनै शङ्का छैन जहाँसम्म मैले बुझेको है। र श्रमदाता भन्ने बित्तिकै चाहिँ मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने होइन। त्यस्तो खालको त्यो निष्ठालाई सधैँभरि हामीले कायम राखेर अगाडि बढ्न सकेको हौँ, म त्यो कामना गर्न चाहन्छु। र अब यो विभिन्न मूर्ति बनाउने के बनाउने भन्ने कुराहरू आइरहन्छ होइन, त्यो चाहिँ मलाई सोधेर मैले एप्रुभ गरेपछि मात्रै बनाउनु होला होइन। रोजन सरलाई मैले त्यो भने, रामजीलाई पनि होइन। यहाँ जसले जे पनि मूर्तिको लागि जे पनि बनाएर हुँदैन दाजु है, यो पनि मैले स्ट्रिक्टली भने, मैले एप्रुभ गरेको हुनु पऱ्यो, कहाँ बन्ने, कस्तो बन्ने, के को बन्ने भन्ने होइन। अब यो मूर्ति बनाउँदै जाने, मूर्ति बनाउँदै यो पनि फेरि विकृतिको रूपमा आउँछ होइन। त्यसले गर्दाखेरि त्यो पनि मैले भने, कहाँ बनाउने, के बनाउने, कस्तो बनाउने, कत्रो कदको बनाउने, कता फर्केको बनाउने, एभ्रिथिङ मस्ट बी एप्रुभ है। त्यो चिज पनि मैले स्ट्रिक्टली भने। र सहयोगहरू त आइ नै राखेको छ होइन, welcome छ, हामी बनाउँछौँ, सबैलाई सम्मान गर्छौँ, तर त्यो कहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई सोध्नै पर्छ अनिवार्य रूपमा। मैले रोजनजीलाई, रामजीलाई, दत्त दाईलाई मैले विशेष गरी भने ल, यो फेरि जसले जहाँ जे पाए त्यही बनाउने, को कहाँ के बनाउने भन्ने कुरा त्यो चाहिँ त्यसरी चाहिँ बन्दैन, त्यो कुरा पनि हो, त्यसलाई पनि नियमन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो यहाँ अत्यन्तै के अरे खुसी लागेको छ, नाम के सरको?
मेरो शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता
शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाबाट आउनुहुने हाम्रो चाहिँ नि वार्ड नम्बर 4बाट आउनुहुने, एकछिन तपाईँले इन्टरभ्यू लिँदा पनि हुन्छ, लिई पनि सक्नु भएको छ होइन।
गाउँपालिका, वार्ड नम्बर 4।
उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु, हाम्रो काम देखेर उहाँ हामीलाई सघाउन आउनु भएको अरे होइन। धरानमै फेरि कति मान्छे चाहिँ फेरि आउँदैनन् होइन, यो चाहिँ नि अब ऊ पनि होला होइन, आफ्नो आफ्नो स्वभाव पनि होला। साह्रै नजिकको मान्छेलाई हेला पनि गरिन्छ होइन, त्यो भएर पनि होला है। अर्को साम्पाङसँग फोटो मात्रै खिच्नलाई सिक्किमबाट मान्छे आउँछ भने यहीँको मान्छेले चाहिँ मलाई घृणा गर्छन्, त्यसलाई पनि मैले चाहिँ नि होइन अस्वाभाविक मान्दिनँ। उहाँ नवलपरासीबाट आउनुभयो होइन, त्यहाँबाट आउनुभयो, धरानमा एक हप्ता लजमा बसेर श्रमदान गर्छु भनेर आउनुभयो, हेर्नु न है।
हजुर,
तर यहाँ कतिपय मान्छे चाहिँ होइन धरानकै मान्छेलाई चाहिँ फुर्सद छैन, अथवा श्रमदानमा गयो भने त झन् साह्रो नराम्रो हुन्छ भनेर बसिरहेको छ। कति हाँस, एकचोटि हाँसौँ न हाँसिरहँ जस्तो क्या है। र उहाँको सम्मानका लागि जोरदार तालीले हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ होइन, यो चिज हो होइन। तपाईँको चाहिँ नि यहाँ आउनुभयो, यत्रो हामीलाई सहयोग गरिराख्नु भएको छ, सरलाई हृदयदेखि धन्यवाद। हामी केही पनि तपाईँलाई दिन सक्दैनौँ होइन, तपाईँलाई केही लिन पर्ने आशाले पनि तपाईँ आउनुभएको होइन। श्रमदाताले सधैँभरि, अलिकति बोल्छु म, श्रमदाताले सधैँभरि दिने हो, दिन जान्दछ, उसले लिन जान्दैन, लिन आउँदैन, उसलाई लिँदैन पनि त्यसले। त्यस्तो एउटा व्यक्ति तपाईँ श्रमदाता हुनुहुन्छ होइन। म तपाईँलाई आज एउटा टी सर्ट दिन्छु है। यो श्रमदाताको टी सर्ट चाहिँ बजारमा किन्न पाउँदैन, यो चाहिँ श्रम गरेर प्रमाणित भएपछि मात्रै म दिन्छु। त्यो चिज हो।
त्यसले गर्दाखेरि श्रमदाताको टी सर्ट म तपाईँलाई दिन्छु, अहिले चाहिँ लिएको छुइनँ, एकछिनमा दिन्छु तल गएर होइन। छ खोइ ल्याउँ ल्याउँ, अरू त्यसो भए लागिहाल्छ, स्याट लगाइ पनि दिइहाल्नुपर्छ। कुदौँ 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 है, हाँस्दै गरौँ न, आइहाल्छ। र यसरी चाहिँ नि अनुरोध गर्न चाहन्छु, हामी सबैजना मिलेर देश बनाउनुपर्छ होइन। धरानमा मात्रै श्रमदान हुनुपर्छ भन्ने छैन, नवलपरासीमा पनि होस् होइन। तपाईँहरूको श्रमदान त यहाँ आइसक्यो, त्यहाँको मान्छेले श्रमदान चलाउनु होला है। म भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधिहरूले तपाईँहरूले श्रमदान चलाउनुहोस्, तपाईँको श्रमदाता त यहाँ आइसक्यो, मलाई सघाउनु, पछि सबै बसाइ सरेर धरानै आइहाल्ने हो कि भन्ने पिर पनि होइन, भन्ने पिर पनि केही छैन। बडो खुसी लागेको छ सर। र कति दिन भयो यहाँ आइपुग्नु भएको?
म आज 5 दिन
5 दिन हुँदैछ, 2 दिन मात्रै रह्यो है?
होइन, अझै बस्नुहुन्छ।
ए ल,
म त अझै खै महिनै दिन बसौँ जस्तो भइरहेको
तर ढुङ्गा बोक्नु पाउनु भएको छैन क्या तपाईँले?
होइन। म ढुङ्गा जे बोक्नु पऱ्यो नि बोक्छु भनेर
ढुङ्गा कि ठुलो बोकाइदिउँ त अहिले?
अस्तिको त्यो ब्रिजको त्यो सामने त्यो हाल्दै थियो नि, 3 दिनमा पुरा गरेको हो, त्यसमा आउने विचार आउँदै थियो।
ए ए ल, सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यता हाम्रो सरलाई पनि मैले इन्ट्रोड्युस गराउन चाहेँ, उतापट्टि बस्नुहुने मणि सरको उतापट्टि, तपाईँ सर यता आउनु न।
कुनै न कुनै दिन
ल ल, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत छ क्या। गीत नाथे त मेरो, गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई त है।
ढुङ्गा पनि पाना पाना जस्तो रहेछ।
गीत त मेरो कति छ कति है। ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् त,
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला,
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाउन।
सबैले गाउँ त
ताली ताली बजाऊ है।
ल, मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु। ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ, आहा, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ। म किन गीतहरू बनाइरहन्छु भन्दाखेरि वास्तवमा हो त राखिदिनु होला है। किन गीतहरू बनाइरहन्छु भन्दाखेरि मान्छेले भाषणबाट 1 घन्टा लाग्ने कुरा गीतले 5 मिनटमा भन्न सक्छ है।
ताले
त्यसमा सङ्गीत हुन्छ होइन, सुमधुर तपाईँको छैन होइन, धुनहरू हुन्छन् जसले मान्छेलाई टच गर्छ होइन। गीतहरू बनाइरहन्छु कि होइन। मेयरले ठेकापट्टाको काम मात्रै गराउँदा हुन्थ्यो नि त, किन यो गरिराख्नुपर्ने, गीत किन लेख्नुपर्ने होइन, किन श्रमदान गराउनु पर्ने भन्दाखेरि हामी देश बनाउने अभियानमा छौँ। केमा छौँ?
देश बनाउने अभियान।
देश बनाउने अभियान भनेको यहाँभित्रबाट हुन्छ है। यहाँभित्र देश हुनु पर्यो। ए भाइ हो, यता हेर्नु एकछिन, यहाँभित्र देश हुनु पर्यो, छातीभित्र देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि होइन। अनि मात्रै काम गर्न जाँगर चल्छ क्या। यो हाम्रो छातीभित्र, हाम्रो मुटुभित्र यो देशको माया छैन भने नि आइँदैन श्रमदानमा। किन आउनु भित्र होइन? के पाइन्छ र यहाँ आएर? खोइ कसैले के पायो यहाँ? पाएन। तर यो देशको मायाले गर्दाखेरि देश बनाउनको लागि म काम गर्छु भन्ने एउटा उत्साह हामी सबैमा भयो भने हामी काम गर्न आइरहन्छौँ। त्यो उत्साह कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन। आज यति उत्साह छ भने भोलि यति होस्, पर्सि यति होस्। भन्नुको मतलब के अरे उत्साहलाई हामी हेर्न र मापन गर्न त सक्दैनौँ, तर त्यो बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु।
होइन होला।
म 33 वर्ष रोएँ।
एकछिन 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 है, एकछिन। देशलाई सम्झेर रुन सक्नुपर्छ। सुन्नुहोस् है, देशलाई सम्झेर रुन सक्ने मान्छेले मात्र यो माटो छुन सक्छ।
है। यो माटो छुन सक्ने मान्छे मात्रै सच्चा नेपाली हुन सक्छ। यो कुरा हामी कहिले पनि नबिर्सौँ है। उहाँ किन आउनुभयो नवलपरासीबाट? नआउँदा हुन्थ्यो नि, त्यत्रो टाढो के खान आएको भन्दा उहाँलाई हाम्रो विचारले छोयो नि है, विचारले छोयो। यहाँ आएर यहाँ उहाँ कहाँ लजमा बसी बसी हामीलाई श्रम गर्छु यो विभिन्न अभियानमा भनेर बसिराख्नु भयो। त्यसले गर्दाखेरि यो चिज त्यहाँसम्मको कुरा हो। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको हो है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको होइन।
इमान्दार
ल धन्यवाद छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उहाँलाई पनि मैले आज इन्ट्रोड्युस गराउन चाहेँ। हाम्रो सरको नाम त के पनि हजुर?
मुगादान।
मुगाधन तामाङ सर। उहाँ व्यवसायी हुनुहुन्छ, निकै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ। मैले जहाँसम्म उहाँलाई चिनेको छु निकै पहिला होइन देखि नै उहाँलाई चिनेको छु। नियमित रूपमा श्रममा आउनुहुन्छ। उहाँ एक्सपोज पनि हुनु मान्नुहुन्न त्यति होइन। हामी अब यो गीत गाउने नाच्ने टोली मात्रै अब क्यामेरामा आइरहन्छौँ। हाम्रो मुगाधन सरको लागि पनि हृदयदेखि हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ, ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ है। उहाँ नियमित रूपमा आउनुहुन्छ है। उहाँलाई पनि के खाँचो छ त यहाँ आउनु? खाँचो छ र खानु लाउनु नपुगेको हो र? मजाको व्यवसाय छ होइन, टक्कसँगले सेट भएको मान्छे। तर उहाँ किन आउनुहुन्छ भन्दाखेरि उहाँलाई पनि हाम्रो कामले होइन छोयो क्या। र यसरी हरेक मान्छे चाहिँ नि धरानमा हामी लगभग 2 लाख मान्छे बस्छौँ है। सबैजना मान्छे श्रमदानमा आइदियो भने होइन हामीले 6 महिनामा गर्नुपर्ने काम त 6 दिनमा गर्न सक्छौँ नि। आउनु पर्यो होइन। केले छेक्यो र? पार्टीले छेक्यो र? खोइ के को पार्टीले छेक्छ बिचरा होइन? यहाँ पार्टीको कुरा गऱ्यौँ र हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ? खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो?
छेक्दैन।
मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्यो, किनभने देश मिल्यो नि हाम्रो होइन। देश मिलेपछि कुरा सकेन होइन।
सिद्धियो, सिद्धिको।
हामी सबैको यो देश हो भने हामी सबै किन नउठ्ने आज, यो भन्न चाहन्छु। त्यसले गर्दा पार्टीले छेक्यो, जातिले छेक्यो, धर्मले छेक्यो भन्ने यो सबै बहाना हो। यस्ता सम्पूर्ण बहानालाई अब बिर्सेर हामी देश निर्माणमा लाग्नुपर्छ। पश्चिमको मान्छे आएर यहाँ तपाईँको डेरा बसी बसी सघाइराखेको छ होइन। धरानमा त्यस्ता धेरै युवाहरू छन् जो एक दिन पनि आउनु भएको छैन। पछि मेरो कार्यकाल सकेपछि चाहिँ श्रमदानमा जानु पाए त हुन्थ्यो कि भन्छ होला। मैले अब त्यसपछि गराउँदिनँ भन्नु मिलेन है। लेट भएको छ बट टु लेट भएको छैन। हामी सबै उठ्नुपर्छ, जुट्नुपर्छ। यति भन्न चाहेँ। सम्पूर्ण दाताहरूलाई, देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ है। र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो चाहिँ नि यहाँनिर सचेत धराने समूहका सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका चाहिँ नि सरहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी दुई चारवटा समूह छ। यो काम गर्ने समूह हो यो है, यो गफ गर्ने समूह होइन, यी समूह काम गर्ने समूह, श्रम गर्ने समूह हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म श्रमदाताको रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। लास्टमा यति भने नमस्कार छ, जय होस्। यति भए हुन्छ होला कि अझै बोल्नुपर्ने हो?
एउटा सानो कुरा छ कि उहाँले धन्यवाद ट्याङ्कीमा पनि 50 बोरा सिमेन्ट दिनुभएको छ।
ए
अनि उहाँको शिलान्यासमा मैले नाम लेखेर चढाइरहेको छु।
आहा लो, अनि उहाँले किन हामीले सम्मान गरेनौँ अहिलेसम्म?
अब यी दिल्ली आउँदै हुनुहुन्छ, सम्मान छ हजुर उहाँले एकदम गर्नुभएको छ।
केही छैन, श्रमदाताले होइन केही खोज्दैन।
अनि यता आउनुहोस् न दिदी, तपाईँलाई पनि म साह्रै आउनुहोस्। कहिले युकेमा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ। उहाँ दिदी
दिदीलाई त हामीले धेरैचोटि चाहिँ सम्मान गरिसकेका
मेरो साहब उहाँ पुग्दा उहीँ पुग्नुभयो। मेरो साहब तपाईँ आएको भोलिपल्ट टुप्लुक्क दिदी आइपुग्नुभयो, कहाँ छ काम भनेर चाहिँ उहाँ एकदम पुरन्दार।
ए
र उहाँले धेरै ठाउँमा आफ्नो यहाँ नाम दर्ता गरिसक्नु भएको छ।
ल ताली बजाऊ, ताली बजाऊ सबैले, ताली बजाएको बजाएकै हाम्रो काम ताली बजाउने पनि श्रमदान नै हो फेरि।
उहाँ जोरदार दिदी। अनि
भाइ आउनु त, एउटा फोटो खिचेर पठाइदिनुपर्छ मैले।
र अलिकति एउटा कुरा, एउटा ट्र्याक्टरले गाडी एक
अलिकति एउटा कुरा छ है
त्यो हुँदैन अहिले दुःख नदिउँ भयो।
ट्र्याक्टर भयो।
सम्पूर्ण दर्शकबिन, यति बेला आजको श्रमदान एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्कमा भएको थियो दर्शकबिन।
दाजु कस्तो बन्यो यो?
यस भाइ
पहिलाकै जस्तो बन्यो कि बनेन?
भएको छैन नि, अलिक बनिनु बाँकी छ अलिअलि।
कस्तो लागिरहेछ दाजु?
बलुवा हामीले 4 टिपर मागेको यहाँ, पहिला हामीले 4 टिपर हालेको यहाँसम्म,
बनिन बाँकी छ है? हजुर
यहाँ त कुस्ती पो खेल्नु पर्छ
अहिले एक टिपर मात्र आएको छ नि।
हजुर हजुर। जसरी पहिला अत्यन्तै राम्रो एउटा पार्क, चिल्ड्रेन पार्क बनाउनु भएको थियो, हो, बिचमा खोलाले हानेपछि अलिक दुखेको पनि थियो होइन?
बन्नु चाहिँ अब पहिलाभन्दा राम्रो बन्छ, माथि जान्छ नि त अब। हो,
त्यो घाउ अझै पनि आलै होला होइन? त्यो घाउलाई चाहिँ अब कमसेकम मलमहरू लाउने काम यहाँ हुँदैछ।
अब मलमहरू घोट्नुहुँदैछ, हुँदैछ।
मैले त्यो अनुभव गरिरहेको छु हजुरको मनमा।
हो, पहिलाभन्दा धेरै राम्रो भएको छ उयो।
अँ
बन्ने चाहिँ सकेको छैन अब उयो चाहिँ मैले चाहिँ भिजन चाहिँ देखिरहेको छु पहिलाभन्दा राम्रो बन्दैछ भनेर, किनभने अब माथिसम्म जान्छ, त्यो केराघारीदेखि उता छेउसम्म भित्तैसम्म लाने हो क्या हामीले।
अँ अँ ओहो
त्यहाँ देखाउन, त्यहाँ देखाउन केरा यहीँबाट ऊ माथि केराहरू छ नि त, त्योसम्मै जाने हो कि अब यो बढेर।
हो ओहो हो, ए यो बढेर जाने हो माथिसम्म होइन? पक्कै पनि पक्कै पनि हुन्छ। Thank you so much दाजु।
धन्यवाद भाइलाई पनि।
हस्। हर्कराज लिम्बू
म चाहिँ खेती गएको थिएँ कि, अनि खेतीबाट आउँदा हिजो उतै बसेको, अनि आउँदा आउँदै ढिलो भएछ, यहाँ आउँदा सकेछ पो।
ढिला भयो। सचेत धरान समूहका संरक्षक
खाजाको बारेमा
विशेष गरेर चाहिँ हाम्रो हर्कराज लिम्बू दाजु हुनुहुन्थ्यो दर्शकवृन्द। र भर्खरै अत्यन्तै ठुलो आर्थिक सहयोग धरानको विकासको निमित्त चाहिँ
के भनेन मलाई भन्नु नि।
भर्खरै यो चिल्ड्रेन पार्कमा चाहिँ अनाउन्स पनि भइसकेको छ। मेयर साहबले धन्यवाद पनि दिइसक्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कुन्दन दाजु पनि आइसक्नु भएको छ है। चिल्ड्रेन पार्क साँच्चै सुन्दर बनेको छ र विशेष गरेर
सबै हाम्रै लागि जान्थ्यो, परिराख्ने भए परेको के जान्थ्यो होइन।
यो खाजा चाहिँ कहाँदेखि आज यो अलिकति भनिदिनु पर्यो।
यो खाजाको बारेमा भाइ, यो खाजाको बारेमा मैले दाताहरूलाई भन्नै पर्छ है।
हजुर हजुर। जसरी आजको यो श्रमदान जहाँ चिल्ड्रेन पार्कमा भइराखेको छ त्यहाँ चाहिँ श्रमदाताहरूको लागि खाजा कसले सौजन्य गर्नुभएको छ भन्ने कुरा यहाँ शिवनानाले भन्दै हुनुहुन्छ।
हजुर हजुर नमस्ते। विशेष गरेर चाहिँ म दिपेश स्याम्पू भाइलाई एकदमै हार्दिक धन्यवाद दिन्छु र हामीले जति पनि काम गरेको कुराहरू चाहिँ तपाईँले प्रत्यक्ष रूपमा देखाइदिनुहुन्छ। अरूभन्दा तपाईँको चाहिँ धेरै मेरो मान्छेहरूलाई चाहिँ तपाईँलाई चाहिँ खोजी खोजी हेर्नुहुन्छ है।
हजुर।
र आजको हाम्रो यो खाजा चाहिँ जुन अस्ति आराधरा नै उद्घाटन हुँदाखेरि हामी Shraddha Rai UK, Shanta Rai UK, Nila Bayung Brunei, Maiya Rai Australia, Shiv Bantawa Rai म आफै भएँ, देव हुक्पा चङबाङ दाजु भाउजूहरूले पनि मलाई दिनुभएको थियो। हामीले त्यहाँ खाजा खुवाएका थियौँ, हामीले छुट्टै खाजा खुवाएका थियौँ होइन। त्यसबाट उब्रेको पैसाले फेरि हामी श्रद्धा राई, शान्ता राई, निला बायुङ, मैया राई, म आफै शिव बान्तावा, देव हुक्पा चोङबाङ दुईजना उहाँको मिसेस र सालीबाट उठेको रकमले उब्रेको पैसाले चाहिँ फेरि म आज चाहिँ आजको यो हाम्रो श्रमदाताहरूलाई एउटा एउटा बिस्कुट अनि एउटा एउटा फ्रुटी चाहिँ मैले वितरण गर्दैछु।
हजुर हजुर हजुर।
र उहाँलाई चाहिँ कि मेरो सधैँ मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै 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 उहाँलाई चाहिँ कि धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much, thank you so much.
हजुर। अनि के अरे श्रद्धा राई
दर्शकवृन्द, हामी यति बेला चिल्ड्रेन पार्कको मुनिबाट चाहिँ यसरी सम्भ्याउने काम पनि भइराखेको छ। अब चाहिँ बच्चाहरूको लागि अत्यन्तै राम्रो सुन्दर ठाउँ बनेको छ, किनभने बच्चाहरू ढलपल भयो भने पनि बच्चाहरूलाई चोटपटक लाग्ने छैन, त्यो खालको छ दर्शक महानुभाव। र विशेष गरेर
बलुवा कार्यमा सघाइदिएँ, बेलसाहरू चलाएर गर्ने काम गरेँ।
हजुर, जस्तै अब यो भेष तपाईँले यहाँले पाउनु भएको छ, यहाँ के लेखिएको छ तपाईँले थाहा छैन? अलिकति सुनाइदिनुहोस् न, यहाँ के चाहिँ लेख्नु भएको छ यहाँ होइन यो भेषमा
पढेँ, यतापट्टिबाट म श्रमदाता, हेर्दैन म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
भनेर चाहिँ अर्कोपट्टि पनि छ, अर्कोपट्टि पनि छ।
यो एकदम अति राम्रो
यो चिज यति बेला नवलपरासीका शमशेर गुरुङ जो चाहिँ 7 दिन धरानको
पछाडि छ नि दाजु, शमशेर दाजु,
पढिसकेँ।
अब पढिसक्नुभयो।
यो चाहिँ कन्ठै हुनुपर्छ।
श्रमदानको निमित्त सघाउनु आउनुभएको छ र उहाँलाई यति बेला मेयर साहबले यो टी-सर्ट
खै कुनै यार लगाएको
मिलन
प्रदान गर्नुभएको छ। यो चिज भनेको चाहिँ मागेर अथवा किनेर पाउने चिज होइन।
यो पनि पढ्नु।
ओके ओके,
देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि
मर्न सक्छ।
मर्न सकौँ म।
मर्न सकौँ।
कस्तो लागिरहेछ यो टी-सर्ट पाउँदै गर्दाखेरि तपाईँलाई?
कस्तो लाग्यो यो?
एकदम खुसी लागेको छ, एकदम रमाइलो पनि भइरहेको छ। यही हो एकदम विश्वास सत्यता भन्ने कुरा। यो हाम्रो धर्म भनेको नै यही हो। योभन्दा ठुलो मानव धर्म भन्दा योभन्दा ठुलो कुनै धर्म हुँदैन, कुनै धर्म हुँदैन।
छैन।
यो भनेको हाम्रो यहाँ धरानमा मात्रै नभएर धरानबाट सुरु भयो। हाम्रो मेयर साहब धरानको जनताले चुनिदिनु भयो, इमान्दारी विश्वासी मेयर साहबलाई चुनिदिनु भयो। त्यही न, त्यसैले धराने जनतालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मेयर साहब यति लगनशील हुनुहुँदो रहेछ, विश्वास एकदम इमान्दारी, भ्रष्टाचार नगर्ने, अरूलाई पनि गर्नु नदिने। त्यसले गर्दाखेरि ऊ जहाँ पनि ऊ डटेर हिँड्ने, अगाडि अगाडि हिँड्ने, जनतालाई पछि पछि लिएर हिँड्ने, हरेक श्रममा सघाउने, एकदम इमान्दारी हुँदो रहेछ। त्यसले गर्दा मलाई मनले छोयो। म पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्से हजुरबाट
वडा नम्बर 5 4बाट
एउटा बेल्चा तल पुऱ्याइदिएन साथी।
म शमशेर गुरुङ।
ए मै लान्छु फर्की।
यो चिज चाहिँ कहाँ लाउनुहुन्छ होला? अब उहाँ लगिसकेपछि के गर्नुहुन्छ यो?
यो म सजाएर राख्नु पर्ला यसलाई। हो
सजाएर राख्नु पर्ने।
हजुर, अब यहाँ भएको भए धरानको भएको भए त म डेली आउँथेँ।
सोच्नु भएको थियो यो पाउनुहुन्छ होला भन्ने, यो लाएर
यो लगाएर उहाँ यसो राख्नु पर्ला मेरो कोठातिर कता रुममा यस्तै सजाएर पुरा मेरो बैठक रुमतिर कता हुन्छ ठिक्क मिलाएर राख्नु पर्छ।
मेयर साहबले दिनु होला यो चिज भन्ने तपाईँलाई लागेको थियो।
मैले यो सोचेर आएन, म कुनै लोभ लालच यस्तै म यता मेयर साहबले यस्तो पाउला यो भनेर आएको त होइन म। तर मैले अब खै अब कति मैले राम्रो कति नराम्रो के गरेँ मैले, अब मैले मेयर साहबको मन छोयो, धराने जनताको धरानको जनताको मन छोएर म आइयो। उहाँले पनि मेरो खै योगदान भनौँ भने के योगदान भर्खरै 2-4 दिनले के हुन्छ र उहाँहरू त अब चुनाव जितेको 2-3 दिनदेखि नै पुरा मेहनत गरिरहनु भएको छ। उहाँहरूको दाँजोमा त म पुग्न सकेको छैन। तैपनि हप्ता दिनको लागि 10-15 दिनको लागि हप्ता दिनुभन्दा बढी नै बस्छु होला, तर हप्ता दिनै बस्ने भनेर आएको हो, बस्छु होला। अब त्यही देखेर होला अब कहीँ अब पश्चिमबाट आएर पनि यसरी श्रमदान गरिदिनु भयो, साथ दिनुभयो भनेर होला, खुसीले दिनुभएछ। हाम्रो मेयर साहबलाई हृदयबाट धन्यवाद छ।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो नवलपरासीबाट चाहिँ शमशेर गुरुङ, जो चाहिँ धरानको विकासको निमित्त मेरो हर्के साम्पाङलाई सघाउनको निमित्त उहाँ आउनुभएको छ र उहाँलाई मेयर साहबले पनि केही सम्बोधन गरिसक्नु भएको छ। दर्शकबिन, हामी अब भने चाहिँ यहाँबाट बाहिरिँदैछौँ। सबैको जय होस्, जय धरान।